Hello future doctors, welcome back to MedVision's One Day One MCQ series, where we take a high yield MCQ, uncover the science behind it and make the concept exam ready in just a few minutes. आजको टपिक हो double fertilization and triple fission, जुन चाहिँ बोटनीको one of the important concept हो, जुन सीईई, निट र बोर्ड इक्जाम्समा रिपिटेडली सोधिने टपिक हो। So let's begin with today's MCQ. The first question is, triple fusion results in the formation of, the option are zygote, embryo, endosperm, ovule. And the second question is, double fertilization is the characteristic feature of, option are gymnosperms, bryophytes, angiosperms, pteridophytes. Think the answer of these questions for few seconds. The correct answer for the first question is endosperm and the correct answer for the second question is angiosperms. तर एन्सर मात्र याद गरेर हुँदैन, अब यो कन्सेप्टको कम्प्लिट स्टोरी बुझौँ है। So first we will see a flower है, पार्ट्स अफ अ फ्लावर, जसमा चाहिँ सेपल हुन्छ, पेटल हुन्छ, अनि हुन्छ हाम्रो स्टामेन। स्टामेनमा के हुन्छ? एन्थर र फिलामेन्ट हुन्छ, which is the male reproductive part, male reproductive part. र हामी हेर्छौँ एउटा कार्पेल हुन्छ, यसलाई पिस्टिल पनि भनिन्छ, जसमा स्टिग्मा, स्टाइल, ओभेरी हुन्छ, which is the female reproductive part है। अब हामी male reproductive part, that is stamen भित्र के हेर्छौँ भन्दाखेरि के हुन्छ? एन्थर हुन्छ र एन्थरको भित्रमा के हुन्छ? पोलन ग्रेन हुन्छ र पोलन ग्रेन भित्र के हुन्छ भन्दाखेरि दुईटा सेल हुन्छ, एउटा भेजिटेटिभ सेल हुन्छ र एउटा जेनेरेटिभ सेल हुन्छ। जेनेरेटिभ सेल पछि डिभाइड भएर दुईटा मेल ग्यामेट्स बनाउँछ, दुईटा मेल ग्यामेट्स बनाउँछ। सो हामी के यहाँ हेर्न सक्छौँ भन्दाखेरि, यहाँ के हेर्न सक्छौँ हामी, जुन पोलन ग्रेन छ नि, पोलन ग्रेनले चाहिँ दुईटा मेल ग्यामेटलाई क्यारी गरिरहेको छ। सो यसलाई के भनिन्छ? मेल ग्यामेटोफाइट है, मेल ग्यामेटोफाइट, किनभने यसले मेल ग्यामेटलाई क्यारी गरिरहेको छ। र यो भनेको एउटा इम्पोर्टेन्ट एमसिक्यू है। मेल ग्यामेटोफाइट के हो? पोलन ग्रेन हो। Pollen grain with pollen tube कहिलेकाहीँ दिएको हुन्छ अप्सनमा, that is correct. Pollen grain दिएको छ, this is also correct. The male gametophyte is pollen grain in angiosperms है। अर्को हामी हेर्छौँ भन्दाखेरि फिमेल रिप्रोडक्टिभ पार्टमा होइन, फिमेल रिप्रोडक्टिभ अर्गनमा हामी हेर्छौँ एउटा स्टिग्मा हुन्छ, स्टाइल छ, ओभेरी छ है। ओभेरीभित्र के हुन्छ भन्दाखेरि ओभ्युल हुन्छ र ओभ्युलभित्र के हुन्छ? एम्ब्रियोसेक। ओभेरीभित्र के छ? ओभ्युल छ। ओभ्युलभित्र के छ? एम्ब्रियोसेक। र एम्ब्रियोस्याकमा के हुन्छ भन्दाखेरि egg, which is female gamete है। एम्ब्रियोस्याकमा के हुन्छ? Egg or female gamete. So जुन यो एम्ब्रियोस्याक छ नि, यसलाई के भनिन्छ? फिमेल ग्यामेटोफाइट है, फिमेल ग्यामेटोफाइट। यो पनि one of the important MCQ हो। The female gametophyte of angiosperm is embryo sac है। हामीले यसरी चारवटा क्वेसनको चाहिँ हामी आन्सर निकालिसक्यौँ, कन्सेप्ट हाम्रो क्लियर हुँदै गइरहेको छ है। अब हामी हेर्छौँ एम्ब्रियो स्याकभित्र के के छ। अब त हामी आइरहेछौँ नि डबल फर्टिलाइजेसन ट्रिपल फ्युजन के हो, आजको त कन्सेप्ट नै डबल फर्टिलाइजेसन र ट्रिपल फ्युजन हो है। सो हामी हेर्छौँ एम्ब्रियो स्याकलाई अझ हामी कट गरेर होइन, यसलाई डिटेलमा हेर्छौँ है, यसलाई डिटेलमा हेर्छौँ त यहाँ के छ भन्दाखेरि एम्ब्रियो स्याकमा एउटा चलाजल एन्ड हुन्छ र एउटा माइक्रोपाइलर एन्ड हुन्छ। चलाजल एन्डमा के हुन्छ? एन्टिपोडल सेलहरू हुन्छन्, 1, 2, 3, तीनवटा एन्टिपोडल सेल हुन्छ र यो तिनटै के छन् भन्दाखेरि ह्याप्लोइड छन् है। र माइक्रोपाइलर एन्डमा के छ भन्दाखेरि तीनवटा सेल छन्, जसमध्ये दुईटा जुन यो येल्लो येल्लो हामी हेरिरहेको छौँ, यो भनेको सिनर्जिड्स हुन्, यिनीहरू के हुन्छन्? ह्याप्लोइड हुन्छन्। र सेन्टरमा एउटा एग सेल हुन्छ, यो पनि ह्याप्लोइड नै हुन्छ। सो हामी माइक्रोपाइलर एन्डमा पनि कतिवटा हेर्छौँ भन्दाखेरि तिनवटा सेल हेर्छौँ, दुईवटा सिनर्जिड हुन्छ र एउटा चाहिँ एग सेल हुन्छ। सो यो पनि तिनवटा सेल छन् माइक्रोपाइलर एन्डमा। र सेन्टरमा एउटा सेन्ट्रल सेल छ, जुन चाहिँ सबभन्दा ठुलो सेल हो होइन, एम्ब्रियोस्याकको सबभन्दा ठुलो सेल हो। यसको भित्र दुईवटा न्युक्लियाईहरू छन्, जुन चाहिँ पोलर न्युक्लियाई हुन् र यो दुइटै चाहिँ ह्याप्लोइड हुन्छन्, एन प्लस एन छन्। सो सबभन्दा ठुलो सेल, यो पनि एउटा क्वेसन सोधिदिन सक्छ है। के सोधिन सक्छ भन्दाखेरि the largest cell of the embryo sac, largest cell of embryo sac कुन हो भन्दाखेरि सेन्ट्रल सेल।
र यसमा के हुन्छ? पोलर न्युक्लियाई हुन्छ, पोलर एनयुसिएलइआई। यो पनि एउटा इम्पोर्टेन्ट एमसिक्यू भइहाल्यो। यो पनि मतलब लार्जेस्ट सेल कुन हो एम्ब्रियो सेकको? सेन्ट्रल सेल। र सेन्ट्रल सेलभित्र के हुन्छ? पोलर न्युक्लियाई। यो पनि एउटा एमसिक्यू भइहाल्यो। तर यहाँ हेरौँ त, हामी यहाँ के हेर्छौँ भन्दाखेरि यसमा इम्ब्रियो स्याकभित्र कतिवटा, पहिला त हामी हेर्छौँ सेलहरू कतिवटा छन्, 1, 2, 3, 4, 5, 6, अनि यो भनेको बिचमा त सेन्ट्रल सेल हो 7। त कतिवटा सेल छन्? 7 सेल छन्। तर न्युक्लियाईहरू कति छन्? न्युक्लियाई हेरौँ त, 1, 2, 3, 4, 5, 6, 7, 8। सेन्ट्रल सेलमा दुईवटा न्युक्लियाई छन् होइन, पोलर न्युक्लियाईहरू दुईवटा छन्। त कतिवटा न्युक्लियाई भए? 8वटा न्युक्लियाई भए है। यो पनि एउटा फेभरेट क्वेसन हो के, कम्पिटेटिभ इक्जाम्सहरूको फेभरेट क्वेसन यो पनि हुन्छ। A typical angiosperm embryo sac contains, options are 8 cells, 7 nuclei, option B 7 cell 8 nuclei, option C 8 cells 8 nuclei, option D 7 cells 7 nuclei। हामीले यो पनि कन्सेप्ट त क्लियर गरिसक्यौँ है कि कतिवटा 7वटा सेल छन् है अनि 8वटा न्युक्लियाई छन्। So the correct answer is option number B, that is 7 cell 8 nuclei। यो पनि एउटा एमसिक्यू गरियो, यहाँ पनि एमसिक्यू गरियो है। अब यो त भयो। अब हामी मेन डबल फर्टिलाइजेसन र ट्रिपल फ्युजन भनेको हो के त्यो बुझौँ है। अब पहिला हामी के हेर्छौँ भन्दाखेरि फिमेल रिप्रोडक्टिभ अर्गन जुन छ होइन, कार्पेल छ, यसलाई हेर्छौँ। यो भनेको हाम्रो कार्पेल भयो है। कार्पेलमा जब पोलिनेसन हुन्छ नि, पोलिनेसन भइसकेपछि जुन पोलेन ग्रेन छ मेल रिप्रोडक्टिभ पार्टको, पोलेन ग्रेन आएर यो स्टिग्मामा आएर यो सेटल हुन्छ है, यहाँ आएर रुक्छ। यहाँ रुकिसकेपछि के हुन्छ भन्दाखेरि पोलेन ग्रेन चाहिँ ग्रो गर्छ, के डेभलप गर्छ? पोलेन ट्युब, एउटा ट्युब डेभलप गर्छ, that is pollen tube. यसरी हुन्छ है। यो भनेको पोलेन ग्रेन भयो होइन, यसले एउटा पोलेन ट्युब डेभलप गर्यो भित्रतिर, स्टिग्मामा पोलेन ट्युब यसले ग्रो गरेको छ है। हामीले अघि नै हेरिसक्यौँ पोलेन ग्रेनमा चाहिँ दुईवटा अब सेल हुन्छ, एउटा भेजिटेटिभ सेल हुन्छ है, एउटा भेजिटेटिभ, एउटा चाहिँ जेनेरेटिभ। जेनेरेटिभ फेरि डिभाइड हुन्छ होइन टु मेल ग्यामेट्समा, male gamete, male gamete, male gamete है, दुईटा मेल ग्यामेटमा डिभाइड भएको छ है। सो अब यहाँ हेरौँ त, दुईटा मेल ग्यामेट भयो। अब यो जुन मेल ग्यामेटहरू छन् नि, यो पोलन ट्युब त यसरी डेभलप हुँदै जान्छ होइन, जान्छ तल हुँदै जान्छ, तल हुँदै जान्छ, अनि यो आएर यो माइक्रोपाइलर एन्डमा, पहिला त इम्ब्रियो के अरे ओभरीमा आउँछ, ओभरीबाट ओभ्युलमा आउँछ, ओभ्युलबाट इम्ब्रियो स्याकमा जान्छ, माइक्रोपाइलर एन्डबाट यसले एन्ट्री गर्छ। अब यहाँ अझ ठुलोमा हेरौँ है, यहाँ ठुलोमा हेरौँ। अब यो पोलन ट्युब उताबाट आयो होइन, माइक्रोपाइलर एन्ड यो भयो, माइक्रोपाइलर एन्डमा आएर यसले माइक्रोपाइलर एन्डबाट एम्ब्रियो स्याकमा एन्टर गर्यो। इन्टर गरिसकेपछि यो चाहिँ डिजेनरेट हुन्छ है, पोलन ट्युब डिजेनरेट हुन्छ र यसले रिलिज गर्छ दुईटा मेल ग्यामेट, दुईटा मेल ग्यामेट। हामीले अघि नै हेरिसकेको छौँ माइक्रोपाइलर एन्डमा चाहिँ एउटा एक सेल यहाँ छ होइन, दुईटा सिनर्जिड्सहरू छन् र सेन्ट्रल सेलमा चाहिँ दुईटा पोलर न्युक्लियाई छ है। यहाँ हेर त, एउटा मेल ग्यामेट जुन छ यो आएर जुन एक सेल छ नि, एक सेल छ, त्योसँग गएर फ्युज हुन्छ, त्योसँग गएर फ्युज हुन्छ। अब अर्को जुन मेल ग्यामेट छ नि, यसले भन्छ भाइ तिमी त यहाँ फ्युज भइहाल्यौ, अब म के गरौँ त? यो जुन चाहिँ सेकेन्डवाला मेल ग्यामेट छ यो सेन्ट्रल सेलमा गएर पोलर न्युक्लियाईहरूसँग गएर फ्युज हुन्छ है। यो यहाँ हेरौँ, यो भनेको इम्पोर्टेन्ट स्टेप हो है। एउटा मेल ग्यामेट गएर एग न्युक्लियाईसँग फ्युज भयो र अर्को मेल ग्यामेट गएर सेन्ट्रल सेलको पोलर न्युक्लियाईहरूसँग गएर फ्युज भएको छ। अब यहाँ हेरौँ, यो जुन मेल ग्यामेट गएर एग न्युक्लियाईसँग फ्युज भएको छ यसलाई के भनिन्छ भन्दाखेरि सिङ्ग्यामी भनिन्छ यो प्रोसेसलाई। र यसले चाहिँ पहिला त एग न्युक्लियाई एन छ है, अनि अर्को चाहिँ एन चाहिँ मेल ग्यामेटको भयो, एन एन मिलेर यसले के बनायो? जाइगोट बनायो। के बनायो? जाइगोट बनायो है। र अर्को जुन छ होइन, अर्को जुन मेल ग्यामेट छ यो गएर पोलर न्युक्लियाईसँग गएर फ्युज भएको छ, यहाँ पोलर न्युक्लियाईसँग गएर फ्युज भएको छ। यहाँ हेर त, पहिला एन प्लस एन मतलब पोलर न्युक्लियाईकै एन एन थियो, हेप्लोइड थिए, र अर्को एन जुन छ यो मेल ग्यामेटको आएर मिलेको छ र यो भनेको 3 एन भयो, that is triploid, triploid बनायो है। यो भनेको इन्डोस्पर्म बनाएको छ, यही हो मेन भनेको यही हो। यहाँ हेरौँ, एउटा चाहिँ जाइगोट बन्यो र एउटा एन्डोस्पर्म बन्यो। अब यहाँ हेरौँ त, जुन मेल ग्यामेट एउटा गएर, मेल ग्यामेट गएर एग सेलसँग फ्युज भएको छ नि, यसले बनाएको छ जाइगोट। यो प्रोसेसलाई सिङ्ग्यामी भनिन्छ। र यो जुन जाइगोट छ, पछि गएर यो के बन्छ भन्दाखेरि इम्ब्रियो बन्छ। पछि यो इम्ब्रियो केमा डेभलप हुन्छ? एउटा प्लान्टमा डेभलप हुन्छ है। यो भनेको बच्चा हो, बेबी बनाउँछ। जाइगोटले के बनाउँछ? बेबी बनाउँछ है। अनि अर्को जुन मेल ग्यामेट छ हाम्रो, यो मेल ग्यामेट गएर दुईटा पोलर न्युक्लियाईसँग फ्युज भएको छ, एन एनसँग। अनि एउटा एन यहाँ थियो, that is 3N बनायो, that is triploid. यसलाई प्राइमरी एन्डोस्पर्म न्युक्लियस भनिन्छ। र यो भनेको इन्डोस्पर्म बनाउँछ पछि, इन्डोस्पर्म। र इन्डोस्पर्म के काम गर्छ भन्दाखेरि यसले जुन यो बेबी प्लान्ट छ नि, इम्ब्रियो छ, जुन इम्ब्रियो छ, यसलाई यसले के गर्छ? नरिस गर्छ कि नरिसमेन्ट प्रोभाइड गराउँछ। बच्चा त जन्म्यो, तर बच्चालाई त खाना पनि चाहियो नि, नरिसमेन्ट पनि चाहियो। सो यो काम कसले गर्छ भन्दाखेरि इन्डोस्पर्मले गर्छ। अब यहाँ यो प्रोसेसलाई तिनवटा हेरौँ न, यहाँ एकवटा मेल ग्यामेट्स र दुईवटा पोलर न्युक्लियाई, that is तिनवटा न्युक्लियाईको फ्युजन भएको छ। त्यसै कारणले गर्दा यो प्रोसेसलाई ट्रिपल फ्युजन भनिन्छ। एउटा मेल ग्यामेट्स र एक न्युक्लियस आएर फ्युज भएर जाइगोट बनाएको छ, यसलाई सिन्ग्यामी भनिन्छ। र एउटा मेल ग्यामेट दुईवटा पोलर न्युक्लियाई मिलेर बनाएको छ भनेको ट्रिप्लोइड, यसलाई भनिन्छ ट्रिपल फ्युजन भनिन्छ। अब डबल फर्टिलाइजेसन भनेको के हो? ट्रिपल फ्युजन त थाहा भयो, एउटा मेल ग्यामेट्स र दुईवटा पोलर न्युक्लियाई। तर डबल फर्टिलाइजेसन भनेको हो यो जुन सिन्ग्यामी भन्ने प्रोसेस छ नि, यो सिन्ग्यामी प्रोसेस र यो ट्रिपल फ्युजन, यो दुइटै चाहिँ एउटै एम्ब्रियो स्याकमा एउटै टाइममा भइरहेको छन्। त्यही भएर यो प्रोसेसलाई डबल फर्टिलाइजेसन भन्छ। दुईवटा फर्टिलाइजेसन भइरहेछ नि, एउटा सिन्ग्यामी भइरहेको छ, एउटा ट्रिपल फ्युजन भइरहेको छ। सो यसलाई के भनिन्छ? Double fertilisation. र एउटा बोनस पोइन्ट तपाईँहरूलाई के बताउन चाहन्छु भन्दाखेरि double fertilization was discovered by S Nowashin. कुन प्लान्टमा? लिलियम र फ्रिटिलारियामा। यो पनि एउटा प्रोबेबल एमसिक्यू हो। यो एउटा त यही भइहाल्छ, हु डिस्कभर्ड डबल फर्टिलाइजेसन, र अर्को चाहिँ इन which plants, यो पनि एउटा एमसिक्यू भइहाल्यो है। एकचोटि अझ म बताउन चाहन्छु, डबल फर्टिलाइजेसन भनेको के हो भन्दाखेरि, ट्रिपल फ्युजन भन्दाखेरि एउटा चाहिँ मेल ग्यामेट गएर दुईवटा पोलर न्युक्लियाईसँग फ्युज भयो, ट्रिप्लोइड बनायो, that is triple fusion. र डबल फर्टिलाइजेसन भनेको ट्रिपल फ्युजन र सिन्ग्यामी सँगै एउटै एम्ब्रियो स्याकमा भइरहेको छ, एउटै टाइममा भइरहेको छ, त्यही भएर यसलाई डबल फर्टिलाइजेसन भनिन्छ। र अब अरू हामी चाहिँ क्वेसनहरू गरौँ है, अरू पनि एमसिक्यूहरू लिएर आएको छौँ जुन अलि छिटो छिटो भइहाल्छ हाम्रो। अब कन्सेप्ट त क्लियर नै भइसकेको छ। So the triple fusion involves the fusion of, अघि नै हामी हेरिसक्यौँ, one male gamete and two polar nuclei. So the correct answer is option number C. And if the egg cell is haploid and each polar nucleus is haploid, the chromosome number in the primary endosperm nucleus, यहाँ हेरौँ त पोलर न्युक्लियाईको पहिले यहाँ दिएको छ NN छ, अनि एग सेल हेप्लोइड छ, मतलब हाम्रो मेल ग्यामेट पनि हेप्लोइड हुन्छ, यो पनि एन हुन्छ, सो ट्रिप्लोइड बन्छ। The correct answer is option number C. And which of the following is formed as the result of triple fusion? त्यो पनि हामीले अघि नै हेरिसक्यौँ, primary endosperm nucleus. And which statement is correct? Syngamy forms endosperm? No, syngamy forms zygote हुन्छ है। Option number B, triple fusion forms zygote? No, triple fusion forms endosperms. So option number C हेरौँ त, syngamy forms zygote and triple fusion forms endosperm. Yes, this is correct. Option number C is correct. So यही हो आजको लागि। If you liked our today's session, hit the subscribe button, follow our Facebook page and join our learning family. This is MedVision. Until next time, keep studying smart, not just hard. Take care. Bye.